हजुर सन्चो हुनुहुन्छ? आमेन। आज फेरि हाम्रो हप्ताभरिको जीवनमा हामी आफ्नो आफ्नै समयहरूमा आफ्नो आफ्नो व्यस्ततामा थियौँ होला, तर आजको सङ्गति आज हाम्रो निम्ति छुट्टै भएर जानेछ। आमेन, आमेन। मसित एउटा डिक्लेयर गरौँ न है, इङ्ग्लिसमा छ है, तपाईँले मेरो पछि पछि भन्नुहोस् है। टुडे, है जोडले भन्नु, today I am going to give my Lord the precious thing I have. नेपालीमा भन्नु है, आज हे प्रभु मेरोमा जे कुरो अमूल्य छ म तपाईँलाई दिनेछु। अर्को कुरा इङ्ग्लिसमा भनौँ, to me that is my worship, not singing emotionally song. भावुक भएर गाइने गीत होइन, तर एउटा असल आराधना। आमेन। र सबैले प्रोक्लेम गर्नुभएको छ। आमेनको अर्थ के हो? यस्तै हो। आज हामीले साँचो आराधनाले परमेश्वरलाई महिमा दियौँ। आमेन। हुन्छ, हामी यो घडी एउटा नौलो भजन गाउनेछौँ। हामी यो गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, हामी सबैजना खडा हुनेछौँ, तयारी बन्दै जानेछौँ। हामी यो भजनले भन्छ, म भित्र छ, म भित्र छ, मेरो यीशु म भित्र छ। म गाउनेछु, म रमाउनेछु, मेरो यीशु म भित्र छ। जिउँदो छ, जिउँदो छ, मेरो यीशु जिउँदो छ। म भन्दछु, म कराउँदछु, मेरो यीशु जिउँदो छ।
हामी यो भजन फेरि पनि गाउनेछौँ। यो भजनले भनिरहेको थियो म भित्र छ। आज साँच्चै तपाईँभित्र येशू छ नि। आमेन, आमेन, आमेन। जोरसँग भन्नु आमेन। यस, हामी सबको माझमा येशू छन्। आमेन। हामी भित्र येशू छन्। आमेन। र येशू भएको व्यक्तिहरू कराउँछ, नाच्छ, उफ्रन्छ, परमेश्वरलाई महिमा दिन्छ। आमेन। हामी यो भजन गाउनेछौँ फेरि। र यति बेला म एउटा बाइबलमा पौल भन्नेले यसरी भन्दैछ, मेरो जीवनको मकसद तु है। मेरो हिन्दीमा छ, यहाँ छ है, मेरो जीवन का मकसद तु है, मेरे जीने का कारण तु है, मैं जीऊं या मरूं वो तेरे लिए, तू मेरा प्रभु। आज जसरी पौलले यो कुरा भनिरहेछ, आज उहाँको नाउँ एउटा लेजेन्डरी रूपमा है आज हामी घोषणा गर्दछौँ कि पौल यस्तो, पौल उस्तो भनेर। आज हाम्रो नाउँ पनि प्रत्येकले भन्नुहोस् न, प्रत्येकको आफ्नो आफ्नो नाम भन्नुहोस् है। यतिखेर म मेरो नाम भन्छु, उहाँले अशोक भन्छ है, पास्टर नाम भन्नुहुन्छ है, सबैले भन्नुहोस् है। पौल, खै आवाजै आएन, तपाईँले नाम बिर्सनु भयो क्या आफ्नो। पौल, तेरो, यो त सबैले एउटै भन्नुहोस् न है। पौल, तेरो जीवनको मकसद चाहिँ प्रभु है। आमेन, आमेन। र आउनुहोस् हामी प्रार्थना गरौँ। अनि प्रार्थना गरेर हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। धन्यवाद सम्पूर्ण थोकको निम्ति बिन्ती प्रभु येशू ख्रीष्टको नाममा। र हामी यो भजनलाई फेरि पनि गाउँ है। म भित्र छ, म भित्र छ, मेरो येशू म भित्र छ। अनि आशा गरेको छु तपाईँहरूले नाच्दै गाउँदै रमाउँदै उफ्रँदै परमेश्वरलाई महिमा दिनुहुन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। आज युथ सङ्गति हो है, युथ जस्तो भन्नु चाहिँ अघि है, हामी लुइरे लछेप्रे युथ होइन नि, हामी बलवन्त युथ हो परमेश्वरको नाममा। आमेन, आमेन। अनि आवाज पनि हाम्रो त्यस्तै बलियो हुनुपर्छ। आमेन, हालेलुया, आमेन है। हामी अर्को भजन गाउनेछौँ, हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ।
हिँड्दै हिँड्दै समात्छु यीशुको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, यीशु ख्रीष्ट मेरो बलिदान। आज हामीले त्यो हात छुटाइबाट आएको छौँ भने यो भजनको साथ सबै भनौँ, हिँड्दैछु प्रभु, तपाईँको साथ पनि मलाई दिनुहोस् है। आमेन। आमेन। साँच्चै यीशु ख्रीष्ट मेरो बलिदान हुनुहुन्छ। हामी हिँड्दै हिँड्दै जाँदा कहीँ कतै छुटेको छ भने आज समाउने मौका हो। आमेन। आमेन। अनि विगतको हप्ता नै आज हामीले हाम्रो दीपकज्यूबाट असल स्टोरी सुन्नमा पाएको थियौँ है, मार्था अनि मरियमको बारेमा है। र त्यही कुरालाई म अगाडि राख्दछु है। अनि बाइबलले भन्दछ हरेक कुरोको के छ? समय छ। आमेन। हरेक कुरोको अनि सायद अब तपाईँको जीवनमा आज हामीले त्यो समयहरू आज हाम्रो व्यस्तताको कारण, आज हाम्रो काम कारबाहीको कारण गुमाएको थियौँ है।
समय छ।
तर आज परमेश्वरले हाम्रो निम्ति यो 2.5 घन्टा, 2 घन्टा, 3 घन्टाको समयहरू छुट्याएको छ। आज परमप्रभुको निम्ति भने आज हामीले स्वयंले छुट्याएको छ, आमेन, होइन त? अनि यो समयहरू चाहिँ परमप्रभुकै निम्ति खर्च गरौँ। आमेन। उहाँकै निम्ति खर्च गरौँ है। र यो स्टोरीबाट के भन्न चाहन्छु भने त्यहाँ मार्था अनि मरियम आफ्नो क्षेत्रबाट आफ्नो बेस्ट दिइरहेको थियो है। मार्थाले किचनमा गएर के पकाइरहेको थियो, कसको निम्ति भनेको? प्रभुकै निम्ति। उसले आफ्नो बेस्ट थिङ गरिरहेको थियो होला नि है, कसलाई भनेर? प्रभुकै निम्ति भनेर। तर मरियमले के गरिरहेको थियो नि? प्रभु सामा बसेर सुनिरहेको थियो नि है। दिनु चाहेको त दुईजनाले बेस्ट हो नि त, होइन र? तर जुन कुरो समयमा अनिवार्य छ त्यो कुरा मरियमले गरिरहेको थियो है। आज हामीले पनि परमेश्वरलाई दिन चाहेको होला असल थोक है। हामीले पनि हाम्रो लागत अनुसार, हाम्रो विश्वास अनुसार, हाम्रो परिस्थिति अनुसार दिन चाहेको बेस्ट होला। तर कहीँ कतै आज हामीले त्यो नचाहिने कुरामा पो हालिरहेको छौँ कि परमेश्वरले चाहेको कहाँ के तपाईँको आराधना पो हो कि, के तपाईँको उपस्थिति पो हो कि? र जब परमेश्वरको उपस्थितिको निम्ति हामी आउँछौँ यहाँ है, हाम्रो टाढा नजिकबाट आज हामीले दिनको यो घाम नभनिकन हामी आउँछौँ भने आज ती कुराहरू आज हाम्रो अनन्य कुरामा खेरो नफालौँ, आज परमेश्वरकै निम्ति खर्च गरौँ। आमेन। मरियम जस्तै त्यो अनन्य कुराहरूबाट परमेश्वरलाई प्रेस गर्ने, महिमा दिने कुरा नगरौँ। हामी त्यो सरी मार्था जस्तै त्यो अनन्य कुराहरूबाट परमेश्वरलाई प्रेस गर्ने कुरा नगरौँ। आज हामी परमेश्वरको भवनमा आएको छौँ, परमेश्वरसँग हुन आएको छौँ, परमेश्वरलाई भेट्न आएको छौँ भने मरियम जस्तै सँगै सँगै बस्छौँ। आमेन। तब हामीले आशिष पाउँछौँ। आमेन। र हामी यसरी एउटा हिन्दी भजन गाउनेछौँ, बोलो जय मिलकर जय, बोलो जय यीशु की जय। यसको साथसाथै हाम्रो आराधना सङ्गतिलाई अगाडि बढाउँदै जान्छौँ।
गाइरहेको, बोलो जय मिलके जय हामी गाइरहेको, साथै हाम्रो हृदयहरू, हाम्रो अङ्ग प्रत्यङ्गहरूले पनि सबैले मिलेर परमेश्वरको महिमा गर्न सकेको, परमेश्वरको प्रशंसा गर्न सकेको, हाम्रो उच्चारण गरेको हरेक बोलीहरूबाट, हाम्रो हृदयमा रचेको हरेक चाहनाहरूबाट, हाम्रो मस्तिष्कमा रहेका हरेक विचारहरूले सबै मिलेर परमेश्वरलाई महिमा मिलेको। यो समय सबैले भन्नेछौँ, बोलो जय मसीह की जय, बोलो जय मसीह की जय, बोलो जय जय जय। उहाँको प्रेमलाई हामी प्रचार गर्नेछौँ, उहाँको प्रेमलाई हामी प्रोक्लेम गर्नेछौँ। आज हाम्रो जीवन, हाम्रो अङ्ग प्रत्यङ्ग, हाम्रो आत्मा, शरीर सम्पूर्ण थोकले परमेश्वरलाई महिमा मनाउँछौँ। परमेश्वरको ओठबाट जिब्रो खोल्नेछौँ मण्डली, हाम्रो ओठलाई जिब्रोलाई खोलेर परमेश्वरको धन्यवाद गर्नेछौँ। यस कारण उहाँको दया, उहाँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको हात चाहिँ हामी बनाउँछौँ। यस उहाँको दया आज हाम्रो जीवनमा सबैभन्दा ज्यादा छ। जीवनको दया। तपाईँको दया। हात उच्च।
उहाँको शक्ति र बलमा नयाँ काम, उहाँको शक्ति र सामर्थ्यमा नयाँ कुरो छ। ती नयाँ कुरा आज हाम्रो जीवनमा हुनेछ। आज हाम्रो जीवनमा प्रत्येकको कुराहरू भाँचिनु परेको छ। आज हाम्रो जीवनमा कमजोर रहेको कुराहरू बलिनु परेको छ। आज हाम्रो ब्लाइन्ड भएको कुराहरूलाई उहाँको ज्योतिले हाम्रो आँखाहरू खोलिदिनु परेको छ। उहाँको हृदयलाई, उहाँको सामर्थ्यलाई, उहाँको मुहारलाई आज हामी उहाँको मण्डली हाम्रो हृदयहरू उहाँमाथि हृदयहरू।
धन्यवाद प्रभु। साँच्चै तपाईँको नाउँलाई आज हामी बखान गरेका छौँ, तपाईँको नाउँलाई हामी उच्चारण गर्दछौँ। साँच्चै आज हाम्रो बेस्ट तपाईँलाई दिएका छौँ प्रभु। आज हाम्रो बेस्ट तपाईँले लिनुभएको छ। आजको रोजमा तपाईँले आज हाम्रो जीवनहरू तपाईँले बेस्ट नै पुर्याउनुहोस् प्रभु, ताकि हामी त्यो मरियम र तपाईँको सामने ल्याएर प्रभु तपाईँको आशिषमा नजदिकबाट लिन सकौँ प्रभु। आज समयहरूमा तपाईँको महिमाले अझ हामीलाई बढ्दै बढ्दै लाने हामी विश्वास गर्दछौँ प्रभु। यो आराधनाको समयहरूमा प्रभु तपाईँले सबैलाई छुनु भएको छ, तपाईँले सबैलाई नयाँ बनाउनु भएको छ, नयाँ हृदय सृजना भएको छ विश्वास गरेका छौँ। धन्यवाद भन्छु यो आराधना अनि प्रशंसाको समयमा प्रभु। केवल तपाईँलाई महिमा मिलेको छ हामी विश्वास गरेका छौँ। हामीले गाएको भजनहरूबाट केवल तपाईँलाई महिमा मिलेको होस्। हामीले बोलेको हरेक वचनहरूबाट, हामीले उच्चारण गरेको हरेक शब्दहरूबाट प्रभु केवल तपाईँलाई महिमा मिलेको होस्। अब रुल अब उसो रहस्यमयहरूमा प्रभु तपाईँको अनुग्रहले आज हामीलाई भर्दै भर्दै लानुहोस्। तपाईँको त्यो स्वर्गीय ढाल ढोकाहरू खोलेर प्रभु हामीलाई तपाईँको स्वर्गीय आशिषले भर्दै लानुहोस् प्रभु, ताकि हामी यस सेवालयबाट जब हामी आफ्नो वासस्थानतर्फ फर्कन्छौँ तपाईँमा नयाँ जीवन, जैवन्तको जीवन बोकेर जान सकौँ अनि तपाईँ हाम्रो साथमा यहाँ हामी लैजान सकौँ, तपाईँ हाम्रो हृदयभित्रबाट पनि लैजान सकौँ प्रभु। तपाईँलाई धन्यवाद यस समयको निम्ति, तपाईँलाई धन्यवाद भन्छु यो सुन्दर अनि बहुमूल्य समयको निम्ति। बिन्ती भन्छु प्रभु ख्रीष्टको नाममा, आमेन।